ल, सम्पूर्ण पत्रकारहरूमा नमस्कार। खास गरेर हामीले कहिले कहिले समसामयिक देशको घटनाक्रममा, राजनीतिक क्रममा हामीले पत्रकार सम्मेलन गर्दै झकझक्याउने गरेका छौँ। आज देशमा प्रतिपक्ष नभएको अवस्था, दलहरू भ्रष्टाचारको कारणले बोल्न नसक्ने अवस्था र दलहरू जीर्ण हुँदै गएका र टुक्रा टुक्रा हुँदै गएको, जीर्ण मात्रै भएन, जीर्ण भएर पनि टुक्रा टुक्रा भएको अवस्था र दलहरू अब उठ्न नसक्ने अवस्थामा स्थितिमा आज प्रतिपक्षको भूमिका सदनमा हामी नभए पनि हामीले सडकबाटै भए पनि प्रतिपक्षको भूमिका, जुन आवाज सडकबाट सदनबाट उठ्ने आवाज आज हामीले सडकबाट उठाउनु परेको छ। त्यही चाहिँ आज अलिकति नेपाली जनताहरूले यो चाहिँ अलिकति आवश्यक हो कि भनेर मनन पनि गरेका छन्। अब यसै सिलसिलामा जुन नयाँ सरकार बन्यो, 100 दिनसम्म नबोलौँ भन्ने हामीलाई लागेको थियो, तर बिचैमा आएर हामीले बोल्नु पर्यो, हामीलाई बाध्य बनायो बोल्नलाई। मैले धेरै मान्छेहरूको मुखबाट सुनेको थिएँ, भोट त विदेशमा बस्ने साथीहरूले आमालाई फोन गरेर आमा घन्टीलाई भोट हाल्नु होइन भने हामी घरमै आउँदैनौँ भनेर भन्थे अरे। अहिले फेरि ठ्याक्कै उल्टो के भएछ भने अब आमाहरूले भन्न थालेछन्, बाबु घरमा आउनै पर्दैन, तैँले भोट हाल्न लाइस् घन्टीलाई, घन्टीले घर भत्काइदियो, घरै छैन, अब के आउँछस्? आमाको बास त सडकमा फेरि होइन। भनेपछि ती भोट हाल्न लाउने ती छोराहरू सोसियल मिडिया हेरेर भरपुर सोसियल मिडिया र एल्गोरिदमको प्रयोग गरेर फाँसीवाद लादेर आज गरिबका डढेलामा डोजर चल्ने, गरिबका घरमा जुन डोजर चल्ने भत्काउने काम भयो। मैले अस्ति भनेको थिएँ एयरपोर्टबाट झर्ने बित्तिकै, बालेनजी तपाईँलाई यी गरिबको आँसु लाग्छ भनेर। ती वृद्ध अवस्थाका आमाहरू रुँदै गरेका थिए, एकल महिलाहरू रुँदै गरेका थिए, जो लघुवित्तबाट पीडित भएका थिए, जो सहकारीबाट पीडित भएका थिए, जीवनभरिको कमाइले घर बनाएका थिए उनीहरूले। कसैले मकै बेचेर, मकै पोलेर बेचेर घर बनाएका थिए, कसैले सागका मुठा बेचेर घर बनाएका थिए, कसैले गिटी बोकेर घर बनाएका थिए, कसैले घरमा रङ लगाएर मजदुरी गरेर चाहिँ घर बनाएका थिए, कसैले भारी बोकेर घर बनाएका थिए। तर ती सबै घर भत्के। ती घर घर थिएनन्, मान्छेका सपनाहरू थिए, सपनाहरू भत्के। घर भत्किनु ठुलो कुरो होइन, मान्छेको सपना भत्काउनु ठुलो कुरो हो। त्यसले गर्दाखेरि मैले त भनेको थिएँ, तीन दललाई 60 दललाई एकै ठाउँमा राखेर चुनावमा नजाउँ साथी हो भनेर होटल एभरेस्टमा मैले भन्दै गर्दा मैले त्यतिखेर भनेको थिएँ, यो सिंहदरबार र सर्वोच्च अदालतमा त्यत्तिकै आगो लागेको छैन। बालेनलाई प्रधानमन्त्री बनाएर गरिब जति लखेट्ने हो। गरिब जब बजारबाट लखेटिन्छ नि, त्यस पछाडि बजारमा केही पनि हुँदैन। किनभने गरिब पनि चाहिन्छ, धनी पनि चाहिन्छ, हामीलाई मजदुर पनि चाहिन्छ, लेबर पनि चाहिन्छ, ड्राइभर पनि चाहिन्छ, खलासी पनि चाहिन्छ, जुत्ता सिउने मोजी पनि चाहिन्छ, कपाल काट्ने नाई पनि चाहिन्छ। त्यसले गर्दाखेरि धनीको मात्रै सिटी बनाउन खोजियो। अहिले मैले सुन्दैछु, मैले त्यतिखेर भनेको थियो चुनाव होस्, चुनाव भएको 15 दिन पछाडि चैत 15 भित्र, फागुन 15 भित्रमा बालेन प्रधानमन्त्री हुन्छन्। बालेन प्रधानमन्त्री भएको 15 दिनमा तिमीहरूले खेल हेर्नु, तिमीहरूका डढेलामा डोजर चलेनछ भनी मलाई सम्झिनु। त्यतिखेर मलाई भन्नु है तिमीहरूले भनेर मैले एभरेस्ट होटलमा भनेको थियो, यो माघको 3 गते हो कि 4 गते भनेको थिएँ मैले, माघको 3 गते 4 गते भनेको थियो। तर आज त्यही हालत भयो। देशैभरि जसरी आयो त्यसरी गयो फेरि मान्छेलाई रुवाएर नि। कहाँ सरकार रहेछ त अहिले? अहिले त भोट हाल्ने मान्छे अस्ति काङ्ग्रेस र एमाले हुँदा भयो भनेर गाउँतिर लजाउँथे, अहिले घन्टी भनेपछि लुक्न थाले अरे फेरि, होइन है हामीले त भोट हालेको छैन भन्न थाले अरे। अहिले ठ्याक्कै उल्टो भएछ कि कति यो यिनीहरूले जस्तो केपी ओलीले जुन 34 वर्षमा केपी ओलीले जुन बाटोमा पुगेको थियो नि, यो त एक महिना पनि लागेन त्यो बाटोमा पुग्न। एउटाले भन्थ्यो जैसा आया वैसा खाया फिर खाया गनाया भन्थ्यो क्या।